आर्थिक वर्ष 2080-81मा बाँके स्थित विभिन्न सरकारी कार्यालयहरूले करिब 26 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेका छन्। सङ्घ र प्रदेश सरकार अन्तर्गतका जिल्ला स्थित कार्यालयहरूले गत आर्थिक वर्षमा कुल 25 अर्ब 94 करोड 13 लाख 65 हजार राजस्व सङ्कलन गरेका हुन्। जसमध्ये सङ्घतर्फ 25 अर्ब 2 करोड 10 लाख 18 हजार 520 रुपियाँ राजस्व सङ्कलन भएको छ। यो अघिल्लो आर्थिक वर्षको भन्दा 42 करोड 83 लाख 49 हजार 390 रुपियाँले बढी हो। अघिल्लो आर्थिक वर्ष 2079-80मा 24 अर्ब 59 करोड 26 लाख 69 हजार 130 रुपियाँ सङ्कलन भएको थियो। यस्तै प्रदेशतर्फ आर्थिक वर्ष 2080-81मा 92 करोड 3 लाख 46 हजार 844 रुपियाँ राजस्व सङ्कलन भएकोमा अघिल्लो आर्थिक वर्ष 2079-80मा 83 करोड 6 लाख 92 हजार 224 रुपियाँ मात्र राजस्व सङ्कलन भएको कोष तथा लेखा नियन्त्रण कार्यालय बाँकेले जनाएको छ।
राजस्वतर्फ विगत तीनटा वर्षको हेर्दा, आम्दानी हेर्दा, आब 78-79मा चाहिँ 28 अरब 64 करोड 39 लाख 25 हजार 792 रुपियाँ 14 पैसा आम्दानी भएको थियो भने आब 79-80मा चाहिँ 24 अरब 59 करोड 26 लाख 69 हजार 130 रुपियाँ 15 पैसा भएको र गत आबको भन्दा यो आब 80-81मा चाहिँ केही बढोत्तरी भएर 25 अरब 02 करोड 10 लाख 18 हजार 520 रुपियाँ 47 पैसा चाहिँ भएको अभिलेखबाट देखिन्छ।
बाँकेमा बढी राजस्व सङ्कलन हुने कार्यालयमा नेपालगञ्ज भन्सार, आन्तरिक राजस्व कार्यालय, मालपोत कार्यालय रहेका छन्। तीमध्ये गत आर्थिक वर्षमा सबैभन्दा धेरै राजस्व असुली नेपालगञ्ज भन्सार कार्यालयले गरे पनि लक्ष्यभन्दा ज्यादै न्यून असुली गरेको छ।
लक्ष्य पुरा हुन नसक्नुको देशैभरिको चाहिँ एउटा यो आर्थिक मन्दी जस्तो अवस्था पनि देखिएको छ। अब ल्याउनु पर्ने मान्छेहरूले सोचे अनुसारको मालवस्तुहरू चाहिँ पैठारी गरेर चाहिँ ल्याएको नदेखिएको र जुन गत आर्थिक वर्षको तुलनामा पैठारी भएर आएका चिनी, पेट्रोलियम पदार्थ, चामल, लत्ता कपडा जस्ता सामानहरू बहु एकदम हाई रेट लाग्ने चाहिँ सामानहरूको चाहिँ आयातमा चाहिँ कमी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो असुली चाहिँ पुग्न नसकेको हो।
अघिल्लो आर्थिक वर्ष 2079-80को तुलनामा राजस्व सङ्कलन बढे पनि आर्थिक वर्ष 2078-79को तुलनामा भने कम राजस्व सङ्कलन भएको कोष तथा लेखा नियन्त्रण कार्यालयको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2078-79मा बाँकेमा सङ्घ अन्तर्गत 28 अर्ब 64 करोड 39 लाख 25 हजार 792 रुपियाँ र प्रदेश अन्तर्गतका कार्यालयबाट 1 अर्ब 1 करोड 45 लाख 89 हजार 584 रुपियाँ राजस्व सङ्कलन भएको थियो। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।